यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
केन्द्रको पार्टी एकता भइसकेपछि धेरै लामो समयपछि जिल्ला पार्टी एकता भएको छ। सबैभन्दा पहिला त तपाईँहरूलाई हामी रेसुङ्गा टेलिभिजनको गुल्मी एफएमको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो खास गरी अहिले तपाईँहरू पदमा बाध्यताले आउनुभयो या पार्टीको सिद्धान्तले आउनुभयो या नियमले आउनुभयो, कसरी आउनुभयो? बाध्यता भएर तपाईँहरू अहिले यो पार्टीको नयाँ जिम्मेवारीमा आउनुभएको?
पहिलो कुरा हामी पार्टीमा जे ढङ्गले तपाईँले शुभकामना टक्राउँछौँ यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। हामी पार्टीमा पदका लागि बाध्यताको कुरा होइन, स्वाभाविक रूपमा हामी नेपाल कम्युनिस्ट पार्टी, अहिले पार्टी एकतापछि नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका हामी एउटा इमान्दार एउटा कार्यकर्ता हौँ, इमान्दार सिपाही हौँ। हामीले राजनीतिक सामाजिक जीवनको हिसाबले यसलाई यो मुलुकमा सङ्घीय गणतान्त्रिक शासन पद्धति ल्याउनका निम्ति हाम्रो तर्फबाट इँटा थप्ने काममा पार्टीको एउटा अनुशासित कार्यकर्ताको हिसाबले भूमिका निर्वाह विगत छ। त्यही सन्दर्भमा आज पार्टीले देशभरि पार्टी एकता भएको केही समय पछाडि जिल्लाका संरचना निर्माण गर्ने सन्दर्भमा केही ढिलो भएको थियो। स्वाभाविकै हो, एउटा दुईवटा फरक फरक हिसाबले आन्दोलन लागिरहेका पार्टीहरू एक ठाउँ आउँदा केही कुरा मिल्दैनन्, प्राविधिक हिसाबले, सैद्धान्तिक हिसाबले कतिपय कुराहरू त्यो त्यस मानेमा अहिले हाम्रो पार्टी केन्द्रले हामीलाई यो जिम्मेवारी दियो न यो बाध्यता हो न आफ्नो कुनै रहरको कुरा, दुइटै होइन। स्वाभाविक रूपमा हामी कम्युनिस्ट पार्टीबाट मुलुकलाई हित हुन्छ, गणतन्त्र ल्याउन सक्छौँ, आम नेपाली जनताको सुख खुसियालीमा हामीले भूमिका खेल्न सक्छौँ, हामी एउटा हाम्रो यो कर्तव्य हो भन्ने ठानेर लागेको कारणले पार्टीले यो निर्णय लियो, हामीले यसलाई स्वाभाविक ढङ्गले लिएका छौँ र लिएका छौँ।
म एकछिन मधुकृष्ण सरसँगै जान चाहन्छु। तपाईँहरूले चाहिँ पार्टी अध्यक्षको लागि यहाँ चाहिँ पूर्व नेकपा एमालेलाई अध्यक्ष परेको थियो, तपाईँहरूले त अर्कै व्यक्तिलाई सिफारिस गरिसक्नु भएको थियो।
हो, हामी स्थानीय जनप्रतिनिधि भएको हुनाले म तात्कालिक जिल्लाको तात्कालिक नेकपा एमालेको चाहिँ प्रमुखको हिसाबले भूमिका निर्वाह गर्दा अनि सचिवको हिसाबले सोमनाथ सापकोटाले हामी पदाधिकारीको हिसाबले भूमिकामा रहँदा नेतृत्व गर्दा उपसचिव बालसिंह कौशललाई हामीले सर्वसम्मत ढङ्गले अगाडि बढाएर सिफारिस गरेका थियौँ। यो साँचो कुरा हो, साँचो कुरा हो। तर अहिले उहाँले यो बिचमा हामी कार्यदलमा उहाँ वीरबहादुर कार्की स्वयं मसँग हुनुहुन्छ, बुद्धिजीवी म समेतको एउटा कार्यदलले पार्टीले हामीलाई जे हराएको थियो त्यही ढङ्गले हामीले कामलाई अगाडि बढाएका थियौँ। समय सन्दर्भमा अनि पार्टी स्थापनाको दिवस दिन स्थापनाको दिन दिवसको दिन पार्टीले यो निर्णय लियो। त्यस कारणले हामीले यो ढङ्गलाई आफ्नो जिम्मेवारी सम्हाल्ने एउटा अठोटको साथ अगाडि बढ्दैछौँ।
तपाईँलाई चाहिँ गाउँपालिकाको प्रमुख भएर गइसकेपछि यो पुनः एकीकृत पार्टीको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा एकीकरण पछिको जिल्ला नेतृत्व गर्छु जस्तो लागेको थियो।
मैले त अघि भनिहालेँ, उपसचिव कमरेड जुवालसिंह कौसालाई हामीले सर्वसम्मत ढङ्गले जिल्लाबाट सिफारिस गरेको स्थिति थियो। त्यस अर्थमा म पार्टीको प्रदेश कमिटीको जिम्मेवारीमा पार्टीले मलाई सुम्पिएको छ। अनि स्थानीय तहको प्रमुखको जिम्मेवारी पार्टी र आम नागरिकले जनताले विश्वास गरेर त्यो ठाउँमा मलाई पुर्याएका छन्। त्यस कारण त्यो मानसिकता म थिएँ। तर फेरि पार्टीको एउटा इमान्दार सिपाही हुनुको नाताले मैले अघि भनिसकेँ, त्यो मानसिकता हुँदा या नहुँदा यो जिम्मेवारी लिएपछि स्वाभाविक ढङ्गले सहज ढङ्गले लिने मैले मात्र होइन, टिमका साथीहरूले, त्यो कार्यदलका सबै साथीहरूले यसलाई स्वाभाविक ढङ्गले लिनुभएको छ भन्ने मेरो ठम्याइ छ।
धेरै चाहिँ मान्छेको बुझाइ या कतिपय मान्छेको आरोप पनि छ कि एउटा पद हुँदाहुँदै मधुकृष्ण पन्तले किन चाहिँ लोभ गर्नु पर्यो अध्यक्षमा, किन उहाँ चाहिँ फेरि अध्यक्ष हुनुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले पहिलो कुरा त्यसरी साथीहरूले सोच्नुभएको छैन होला भन्ने ठान्छु, मैले सकारात्मक ढङ्गले सोच लिन्छु। यो लोभ वा रहरको विषय होइन। समय सन्दर्भमा यो निर्णय पार्टी केन्द्रले लिएपछि यो जिम्मेवारीलाई सहज ढङ्गले फेरि म युटर्न भएर अघिल्लो दिन निर्णय नहुँदासम्म मेरो त्यो मानसिकता थिएन, मैले न मलाई मनाइयोस् भनेर मैले भनेको थिएँ भन्ने भए त्यो खालको चाहिँ हामीले सबैजनाले चाहिँ अर्को कमान्डलाई चाहिँ जिम्मेवारीको लागि सिफारिस गर्ने हुन्न थियो। तर जब निर्णय लिएपछि स्वाभाविकमा चाहिँ मैले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर त्यो जिम्मेवारी हुँदाहुँदै पनि यो जिम्मेवारीमा आएँ। यो सवाल मेरो गुल्मीको नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षको मात्र विषय होइन, देशभरि कतिपय मान्यजीहरू, कतिपय स्थानीय नीति नै यस्तो बन्यो, यसरी भएको भन्ने अर्थमा ती साथीहरूलाई म भन्न चाहन्छु।
केन्द्रीय नीति नै यस्तो बन्यो।
उहाँहरूलाई यो सायद भन्नु पर्दैन, उहाँले यो बुझिसक्नु भएको छ भन्ने लाग्छ मलाई।
अब हाम्रो नेकपाका सचिव वीरबहादुर कार्की दाईसँग सोध्छु, दाईलाई आशा थियो यो म चाहिँ सचिव हुन्छु एकीकृत पार्टीको, एउटा कम्युनिस्ट पार्टीको भन्ने थियो आशा?
यो सचिव पहिलो कुरो त यो रेसुङ्गा परिवार र यहाँलाई धन्यवाद छ। पार्टीको सचिव हामीले त दाबी त गरेका थियौँ होइन। अब हाम्रोमा कस्तो थियो भने चाहिँ हामीले सिफारिस गर्दाखेरि म आफैलाई अब सिफारिस गर्ने मान्छे मध्येमा म आफै पनि हुँ र सिफारिस म आफैले आफैलाई गरेको थिएँ र पछि जुन प्रदेशको कार्यदल थियो त्यो कार्यदलले चाहिँ बुद्धि कमरेडलाई सिफारिस गरेर पठायो र ठिक छ।
भन्नाले जिल्ला कमिटीबाट चाहिँ कतिजनाको नाम सिफारिस भएको थियो
हामीले जिल्ला कमिटीबाट 107 जनाको 107 जना नेतृत्वको लागि त म आफैले आफैलाई गरेको थिएँ।
नेतृत्वको लागि? ए, तपाईँले जिल्लाबाट गर्नुभएको थियो र फेरि प्रदेश कमिटीबाट चाहिँ फरक चाहिँ
प्रदेशले बुद्धि फरक गयो र मलाई प्रदेशमा राखेर सिफारिस गर्यो। र अहिले तत्काल पछिल्लोचोटि हजुरले जुन प्रश्न गर्नुभएको छ सचिव हुन्छु कि हुन्न भन्ने जुन आशा थियो कि थिएन भन्दाखेरि होइन, पार्टीले मलाई न्याय गरेकै छ, प्रदेशमा राखेकै छ, युवाहरूलाई बढाउँदा ठिकै नै हुन्छ भनेर मैले सन्तुष्टि गरेकै थिएँ। र अहिले अध्यक्ष कमरेडले भने जस्तै अब पार्टीले फेरि पुनः जिम्मा दिएपछि पछि हट्ने कुरो पनि भएन। अब आफू
जस निर्णय हुने एक दुई दिन अगाडि या केही समयसम्म पनि तपाईँलाई थाहा थिएन कि म सचिव हुँदैछु भन्ने,
होइन यो नीति पास हुँदैछ भन्ने थाहा थियो एक दुई दिन पहिल्यै। नेता कमरेडहरूले भन्दै गर्नुहुन्थ्यो यसो नीति पास गरिँदैछ है, हामीले दिनदिनै अपडेट हुँदाखेरि भन्दै हुनुहुन्थ्यो। तर चाहिँ मैले बाहिर अभिव्यक्त गरेको थिइनँ। अब घोषणा नभएसम्म त के हो के हो भन्ने नै थियो।
थाहा कति बेला पाउनुभयो?
थाहा त साथीहरूले त पहिल्यैदेखि यहाँले लगायत साथीहरूले पहिले शुभकामना दिनुभयो, तर मैले घोषणा गरेपछि अँ भएँ भन्ने लाग्यो। त्यो के अरे 9 गतेको दिउँसो 2 बजे 2:30 बजीतिर हामी पार्टी कार्यालयमा पार्टी स्थापना दिवस मनाइरहेका थियौँ। त्यही बेला चाहिँ बधाईका साथीहरूका शुभकामनाका बधाईका कार्यकाल सफलताको शुभकामनाका फोनहरू आउन लागे। हामी कार्यक्रममा छँदा छँदै त्यसपछि थाहा भइहाल्यो।
यहाँ दुवैजना चाहिँ तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्थ्यो। केन्द्रीय नीति अनुसार यहाँ फेरि अहिले नेतृत्वमा आउनुभएको छ। यो झट्टै हेर्दा सहज पनि देखिन्छ यो कुरा, एकदम पुराना नेता पनि हुनुहुन्छ। अब चाहिँ हाम्रो यो पार्टीको जिल्लाको कमिटीको पूर्णता कहिले हुन्छ, कहिलेसम्म यो गठन हुन्छ?
अब हाम्रो पहिलो काम भनेको स्वाभाविक रूपमा जिल्लाको कमिटीको पूर्णता पहिलो काम हुन्छ। यसको लागि हामीलाई पार्टी केन्द्र तर्फबाट सम्भवतः 27-28 गतेको लागि बोलाउने काम हुँदैछ भन्ने आएको छ। त्यसैले त्यही बिचमा पूर्णता हुन्छ, किनकि हामीले जिल्ला कमिटीको नामको हकमा विगतमै सिफारिस गरेर पठाएको केही समय भइसकेको छ। त्यसैले
ए, जुन पुरानै नाम सिफारिस भएको छ,
सिफारिस गरेर पठाएको अवस्था हो। अहिले नितान्त फेरि नयाँ थप एक्सर्साइज गरेर राख्नुपर्ने कुरा चाहिँ होइन। त्यो हिजो सिफारिस गरिसकेको सन्दर्भ हुनाले त्यो एउटा स्थिति छ। त्यसैले पूर्णता छिट्टै पाउँछ
वैशाख महिनाभित्रै जिल्ला कमिटी पूर्णता हुन सक्छ।
विश्वास छ, अपेक्षा छ। हामी त्यो ढङ्गले हाम्रो कोसिस पनि जारी रहन्छ, किनकि यो आवश्यकता छ।
अनि यो जिल्लाको हाम्रो भातृ सङ्गठनहरू कहिलेसम्म एकीकरण होला?
जिल्लाको भातृ सङ्गठन पनि सँगसँगै गर्ने भन्ने छ। अस्ति अध्यक्ष दुई अध्यक्ष कमरेडहरूले चाहिँ कुरा गर्दाखेरि यो पार्टीको अध्यक्ष सचिव घोषणा गर्दाखेरि हामीले एक हप्ताभित्र टुङ्गाउँछौँ भनेर भन्नुभएको छ माथिबाट। हामीले जिल्लामा हाम्रा तहले त्यहीँ टुङ्गाउनुपर्छ भन्ने स्वतन्त्र छोडिदियो भए अहिलेसम्म हामीले टुङ्गाइसक्थ्यौँ कार्यदलले। तर अब चाहिँ यो जिल्ला कमिटी यहाँ अध्यक्ष कमिटीले भने जस्तै जिल्ला कमिटी 27-28 गतेतिर पूर्णता पाउँछ अहिले। त्यसपछि हामी तत्काल जिल्लामा केही नभए पनि यो माथिबाट एकता गरेर नआए पनि जिल्लाको जनगरी सङ्गठनलाई यहाँ एकजुट गराउनलाई चाहिँ हामी क्रियाशील हुन्छौँ।
जस्तो अध्यक्षज्यू, धेरै चाहिँ हाम्रो बाहिर तपाईँहरूका कार्यकर्ताहरूबाट सुन्न सकिन्छ, पार्टी छैन, पार्टी नभएको कारणले धेरै कुरा अप्ठ्यारो भयो भन्ने पनि बाहिर सुनिन्छ। र अब चाहिँ तपाईँहरू अब एउटा समिति बनिसक्यो, अब यो जिल्ला कमिटीले पूर्णता पाउँछ। अब नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको भावी कार्यक्रमहरू कस्ता हुन्छन्?
पहिलो कुरा म पार्टी छैन भन्ने जे सुनाइ सुन्नुमा आएको छ भन्नु, त्यसमा म सहमत छैन। किनकि पार्टी त छ नि, पार्टी केन्द्र छ, प्रदेश कमिटी छ, जिल्लामा पनि कार्यदल 4 जनालाई चाहिँ पार्टीले अख्तियार दिएर हामीले काम गरेकै थियौँ। त्यस पछाडि गाउँपालिका त वडा तहमा पनि गुल्मी जिल्लाको हकमा कमिटीहरू बनेका छन्। केही थोरै मात्र वडाहरूलाई छोडेर बनिसकेका छन्। त्यस कारणले पार्टी छँदै छैन,
वडा तहमा एकता टुङ्गिसकेको छ,
धेरै जसो बनिसकेका छन्, थोरै मात्रै वडाहरू बाँकी छन्। त्यसैले पार्टी छैन भन्ने जुन बुझाइ भएको छ, जे कुरा आएको छ त्यस्तो होइन। किनभने पार्टी छँदै छ नि त, छँदै छ नि त अहिले। त्यस कारणले अर्को भावी योजनाको सन्दर्भमा तपाईँले भन्नु, अब हाम्रो पहिलो काम भनेको पार्टी जिल्ला कमिटी जनसङ्गठनहरूको व्यवस्थित कमिटी निर्माण हाम्रो पहिलो काम हुन्छ। अनि केही वडा कमिटीहरू बनाउन बाँकी रहेका हकमा त्यो काम हामीले पहिले सम्पादन गर्छौँ। त्यसपछि सबै हाम्रा सबै विङ्ग्सहरू, सबै संरचनाहरू, जिल्ला सङ्गठन, जिल्ला कमिटी एवं मातहतका गाउँपालिका, नगरपालिका कमिटीहरू, वडा कमिटीहरू हुँदै हुँदै फेरि टोलसम्म पनि हामीले कमिटी निर्माण बनेका छन् र ती नबनेकालाई छिटो बनाउने अनि जनसङ्गठन पनि त्यही ढङ्गले व्यवस्थित चाहिँ हिसाबले निर्माण गर्दै अगाडि बढ्ने र पार्टी सबै सदस्यहरूको बिचमा कहीँ न कहीँ कुनै जिम्मेवारीको हिसाबले कमिटेड हुन् भन्ने हिसाबले हाम्रो काम हुनेछ।
पहिलो चाहिँ सङ्गठन निर्माणको काम हुन्छ।
हुन्छ।
एकाध वार्ड बाहेक बाँकी होलान्, तर हामीले पाएको रिपोर्ट अनुसार हामी लगभग धेरैजसो वार्डमा पनि हामी सहभागी भएका छौँ शपथ ग्रहण कार्यक्रममा। र सबै जग्गा त्यहाँ 93वटै वडामा चाहिँ कार्यक्रम नभए पनि कतिपय गाउँपालिकाहरूले टोलसम्म हिजोको वार्ड, हिजो अहिलेको वार्ड, हिजोको गाविसको वार्ड, 9वटै वार्डमा पनि बनाएको आज हामीले सूचना प्राप्त गरेका छौँ कतिपय गाउँपालिकाहरूमा। यो द्रुत गतिमा बढेको छ। यसलाई चाहिँ अझै के भन्छ, अझै अगाडि बढाउनका निम्ति हामीले कोसिस गरिरहेका छौँ। एउटा अर्को यहाँले भने जस्तै यो जिल्ला कमिटीले पूर्णता पायो भने अलि द्रुत गतिमा, अलि स्पिडको साथ जुन निष्क्रिय साथीहरू पनि हुनुहुन्छ, यहाँले देखिसक्नु भएको छ, पार्टी छैन भन्ने जुन भन्नुहुन्छ, त्यो टिमलाई पनि कतिपय साथीहरूलाई त वार्ड कमिटीमा बस्ने भने बस्नुभयो, गाउँपालिकामा बस्ने भने बस्नुभयो, तर कतिपय कमरेडहरूले जिल्लामा बस्ने, क्षेत्रमा बस्ने कमरेडहरूले कहीँ जिम्मेवारी पाउनु भएको छैन, उहाँहरूलाई समस्या परेको। त्यसो भएको हुनाले यो कुराहरू आएका हुन्। यसलाई हामीले तत्कालै जिल्ला कमिटीको पूर्णतापछि हामीले यसको क्षेत्र प्रदेश मिलाएर हामीले सबैलाई काम गर्ने वातावरण मिलाउँछौँ।
तपाईँहरू त दुईजनै कार्यदलमा हुनुहुन्थ्यो, पार्टी एकीकरण त भयो, तर कहिले कहिले चाहिँ समाचारहरूमा या फेसबुकहरूमा चाहिँ अलिकति विरोधाभास कुराहरू आउँछन्। पार्टी केन्द्रमा मात्रै या शब्दमा मात्रै एकीकरण भयो कि मनहरू पनि एकीकरण भइसके?
बिल्कुल, हाम्रो पार्टी भावनात्मक हिसाबले एक भएको छ। गुल्मीकै सन्दर्भमा कुरा गर्ने भने हामीले विगतमा पछिल्लो चुनावहरूमा, संसदीय चुनावको पछिल्लो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा यो व्यवहारबाट हामीले पुष्टि गरिसकेका छौँ। गुल्मी कम्युनिस्ट पार्टीका अगुवाहरू, कार्यकर्ताहरू, पार्टी सदस्यहरू सबैले हाम्रो पार्टी एकतालाई भावनात्मक हिसाबले स्वीकारेर, कार्यगत हिसाबले स्वीकारेर परिणामसम्म नै दिइसकेका छन्, जसको परिणाम आज हामीले गुल्मीबाट प्रतिनिधि सभा प्रदेश सभामा समेत परिणाम निकालिसकेको छ। योभन्दा ठुलो प्रमाण के हुन सक्छ र? अलिकति थोरै हाम्रो सचिवले भन्नुभएको सन्दर्भमा जस्तो हामीले केही जिम्मेवारी नपाएका कामहरूको हकमा जिल्ला कमिटी फर्मेसन पुरा भइसकेपछि जनसङ्गठनहरू पनि निर्माणको हामी अभियानमा छौँ। अझै पनि हामीले निर्वाचन क्षेत्र स्तरका कमिटीहरू बनाउनु पर्ने, प्रदेश सभाका कमिटीहरू बनाउनु पर्ने काम बाँकी छ। यसबाहेक पनि विभिन्न विभागहरूमा पनि ती कमिटीहरूलाई हामीले छलफलका साथ अगाडि बढाउनेछौँ। कुनै पनि कमान्डरहरू जसले पार्टीमा योगदान दिन तत्पर हुनुहुन्छ, जिम्मेवारीविहीन भएन भनेर सडकमा गुनासो राख्न आउनुपर्ने,
पार्टी मतमा मात्रै होइन,
गुनासो आउनुपर्ने स्थिति हामी
व्यक्तिगत रूपमा पनि या नेतागत रूपमा पनि चाहिँ एकीकरण भएको छ।
हुन दिँदैनौँ हामीले। बिल्कुल बिल्कुल गुल्मीको सन्दर्भमा यसो
कस्तो छ सचिवजी?
एकदम।
स्वाभाविक रूपमा कहिलेकाहीँ सूचना तल सम्प्रेषण नभएको कारणले अथवा अलि संवाद कम भएको कारणले अथवा हुने कुरा स्वाभाविक हो, मानवीय स्वभाव पनि हो। त्यसैले गुल्मीको सन्दर्भमा त्यस्तो छैनन् भन्ने हाम्रो बुझाइ छ। अब राष्ट्रिय हिसाबले दुईवटा अध्यक्ष कमान्डरहरू, केपी ओली कमान्डर, प्रचण्ड कमान्डर स्वयंले सार्वजनिक सभाले घोषणा गर्नुभएको छ, बोल्नुभएको छ, निर्देशन गर्नुभएको छ, होइन? कसैले पत्याएको थियो तात्कालिक नेकपा एमाले र माओवादी केन्द्र एक ठाउँ हुन्छ भनेर विश्वास थियो, थिएन नि। र आखिरी परिणाम त निस्क्यो त, होइन? अनि चुनावमा जाँदा यो त अस्थायी हो भनेर भन्नेहरूलाई परिणामले जवाफ दिएन र दियो त। त्यस कारणले हामी कसलाई जवाफ दिने नदिने भन्दा पनि हामी एकदम यस्तो अभियानमा छौँ कि कम्युनिस्ट पार्टी लामो समयसम्म जनताको लोक कल्याणका राज्य चाहिँ सञ्चालन गरेर अगाडि बढ्ने क्रममा प्रतिबद्ध छ। यसमा हाम्रो तर्फबाट भूमिका।
खेल्दै आएका छौँ, खेल्छौँ।
यसै
पूर्व माओवादीको तर्फबाट सबै कुरा चाहिँ मन मिलेको छ सबैसँग।
यहाँलाई चाहिँ के भने अध्यक्ष कमरेडले भने जस्तै यो स्थानीय चुनाव पछि जुन सङ्घ र प्रदेशको चुनाव भयो त्यसले एउटा परिणाम देखायो र तत्काल यहाँहरू यो के अरे पार्टी एकीकरण गर्ने बेलामा हामीले गाउँपालिकाको अध्यक्ष र जुन सचिवहरू बनाउने क्रममा पनि यहाँले देख्नुभयो। के देख्नुभयो भन्नुहुन्छ भने कोही विवाद आएको एक आध साथीहरूको कुरा छुट्टै कमिटी के अरे तलका साथीहरूको आउने कुरा छुट्टै कुरा हो, तर कमिटी बनाउने बेलामा पनि साथीहरू उत्साहपूर्वक एकदम जोसकापूर्वक कहीँ बहिष्कार गरेको कहीँ नमिलेको जस्तो देखिएन नि। शपथ ग्रहण कार्यक्रममा सम्पूर्ण कमरेडहरू सहभागी भएर उपस्थित भएर शपथ ग्रहण कार्यक्रम सम्पन्न भएका छन्। त्यसै गरेर वार्डमा पनि भएका छन्। यहाँले त्यस्तो त सुन्नुभएको छैन नि। त्यो नमिलेको भए, मनहरू नमिलेको भए छुट्टै कमिटीहरू बन्थ्यो होला, त्यो शपथ ग्रहणमा सहभागी हुनुहुन्थ्यो होला। तर एकाध कहीँ फेसबुकमा के अरे समाचारमा कसैले केही त भन्यो होला, त्यो हामीलाई थाहा छैन। तर चाहिँ त्यस्तो हामीले गुल्मी जिल्लामा पार्टी एकताको सन्दर्भमा पार्टीका बारेमा कोही एमाले चाहिँ माओवादीमा विलय भएको, माओवादी एमालेमा विलय भएको यो त होइन। त्यसो भएको हुनाले चाहिँ कम्युनिस्ट पार्टी नयाँ पार्टी बनेको छ। यो पार्टीमा सबै उत्साहपूर्वक नै लागेको मैले महसुस गरेको छु।
जस्तो यो एउटा चाहिँ हामीले दृश्य पनि देखियो, केन्द्रीय एकीकरण घोषणा हुँदाखेरि पनि खासै दीपावली उत्साह भएन। लगभग दुई तिहाई जनमत प्राप्त गरेको पार्टी हो अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा। र जिल्ला कमिटी जुन अध्यक्ष सचिव चाहिँ चयन हुँदाखेरि पनि दीप प्रज्वलन गर्ने, उत्साह गर्ने, रमाइलो गर्ने देखिएन। यो किन यस्तो भयो? किन चाहिँ हर्षोल्लास मान्छे भएनन्?
त्यस्तो त होइन, मान्छे हामीलाई दिएको शुभकामना भेट सञ्जालहरूमा हेर्दा थाहा पाउँदा खुसी नै प्रकट गरेको अनि बधाई दिएको, शुभेच्छा प्रकट गरेको ठुलै पङ्क्ति हामीले देखेका छौँ। अब फेरि अब दिपै प्रज्वलन गर्नुपर्ने होइन, एकदम हर्षोल्लास गरेर चाहिँ बाजागाजा बजाउनै पर्ने, यस्तो कम्युनिस्ट पार्टीमा यस्तो गरेर जानुपर्छ भन्ने लाग्दैन नै भन्ने ठान्छु म। यस्तो केही होइन। त्यसलाई चाहिँ यो निराशा भएर यस्तो न परिणाम अथवा यो चाहिँ तपाईँले भन्नुभयो त्यस्तो भएको भन्ने हामीले त सोचेकै छैनौँ। हामी पनि ठानेकै छैनौँ कि हामी आउँदा बित्तिकै चाहिँ बाजे बजाएर मालै लाएर स्वागत गर्न आउनुपर्ने, पार्टी कार्यालयभित्र भित्र आउनुपर्ने, यस्तो चाहिँ हाम्रो मानसिकता बनाएका छौँ।
तपाईँहरू पुरानै नेता हो,
हामी यही हो। हिजो पनि बिरवाजी हिजो माओवादी केन्द्रको जिल्ला प्रमुखको हिसाबले भूमिका हुनुहुन्थ्यो। म आफै पनि हिजोको नेकपा एमालेको चाहिँ प्रमुख भूमिकामा जिल्लामा थिएँ। यही बुझाइको हिसाबले पनि हामीले आफूलाई बुझेको
खास गरी कार्यकर्ता र तपाईँहरूलाई स्वयंलाई पनि त्यस्तो फरक जस्तो लागेन।
त्यस्तो फरक जस्तो लागेन, फरक जस्तो हामीलाई लागेन कि
अन्त त्यो एउटा चरण पार गरेर पनि होला।
त्यस्तो चाहिँ केही हामीलाई फरक लागेन। नितान्त नयाँ नौलो जिम्मेवारी भन्ने अर्थमा हामीले बुझेनौँ। सायद अरूको पनि बुझाइ यही नै होला भन्ने ठान्छु म।
फेरि यसैमा मैले थपेँ, यसैमा हामी चारजना जुन थियौँ, चारजना हामी कार्यदलकै थियौँ। कार्यदलभन्दा बाहिरबाट त आएका छैन नेतृत्व, त्यही कार्यदलबाट पनि आएका छौँ नि त।
यो
त्यसो भएको हुनाले पनि एउटा त्यो भयो। अर्को चाहिँ यो कम्युनिस्ट पार्टीमा पार्टीको अध्यक्ष बनाउन बित्तिकै अब सचिव हुन बित्तिकै पार्टी कमिटी भयो पर्सि अब यो महिनाभित्र बन्छ, 145जनाको जिल्ला कमिटी बन्न बित्तिकै सबै कार्यकर्ताहरूले चाहिँ दीपावली गरे हुन्थ्यो भन्ने लाग्दैन। तर पार्टी एकता घोषणाको बेलामा हामीले गुल्मी जिल्लामा चाहिँ गरेका हौँ है। फेरि होइन, यो स्मरण रहोस्, दुईवटै कार्यालयमा चाहिँ हामीले मैनबत्ती बालेर खुसियाली मनाएकै हौँ त्यति बेलाको सन्दर्भमा।
साह्रै व्यस्त हुनुहुन्छ, गाउँपालिकाको प्रमुख पनि हुनुहुन्छ, यता पार्टी प्रमुख पनि हुनुहुन्छ, एउटै थाप्लोमा दुईवटा नाम्ला जस्तो भएन? यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ?
मैले यसलाई सहजै ढङ्गले लिएको छु। एउटा कुरा साँचो के हो भने अलिक समयको व्यवस्थापन हिजोभन्दा बेसी गर्नुपर्छ भन्ने मैले आफैले आफैलाई यो कुरामा टुङ्गो गरेको छु।
एउटा जनताले दिएको जिम्मेवारी छ, अर्को पार्टीले दिएको जिम्मेवारी छ।
दुवै जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्छु भन्ने मेरो आत्मविश्वास छ।
धेरै मान्छेले यो बाहिर पनि भन्ने कुरा हो, फेरि मधुकृष्णजीले कसरी यत्रो पार्टी हाँक्नु होला, उता गाउँपालिका कसरी हाँक्नु होला, बडो चुनौती चाहिँ छ है।
हजुर। भोलि व्यवहारमै देखिने कुरा हो। म फेरि दोहोऱ्याएर भन्छु, म यसमा विश्वस्त छु, किनभने समयको अलिक वेल म्यानेज गर्नुपर्छ, सकिन्छ।
गर्न सक्नुहुन्छ। नेकपाको सचिवज्यू चाहिँ कृषि पेसामा अलिकति बढी एक्टिभ पनि हुनुहुन्छ, धेरै चाहिँ अब कृषिमा राम्रो प्रगति पनि गर्नुभएको छ। दुइटै कुरालाई तालमेल मिलाउन सकिन्छ?
यहाँलाई मैले स्मरण गरौँ, मैले 64 सालको चुनाव निर्वाचनपछि ट्याक्कै मैले पेसा रोजिहालेको हुँ, नर्सरी नै पेसा रोजेको। त्यसपछि मैले सँगसँगै बाख्रा पाल्ने, कुखुरा पाल्ने, मासु व्यवसाय गर्ने र जिल्ला पार्टीको संयोजक पनि भइरहने यस्तोबाट चल्दै आएको छ। र अहिले यहाँलाई मैले जानकारी गराउँ, अब एउटा पसल एउटा नर्सरी दुईवटा गर्दाखेरि थियो। अब मैले चाहिँ पसल बन्दै गर्नुपर्ने हुन्छ र त्यसलाई मैले अब मेरो पेसा नै भइसकेपछि, जिन्दगीभरि राजनीति नै गरिसकेपछि, जनताको सेवामा लागिसकेपछि मैले अब म्याडमले चाहिँ नर्सरी के अरे व्यवस्थापन गर्ने, म राजनीतिमा अब यो सङ्गठन व्यवस्थापनमा लाग्ने सोचिरहेको छु, मैले सोच्छु।
यो समयको व्यवस्थापन गरेर दुईवटा पार्टी हाँक्न चाहिँ सक्षम हुनुहुन्छ।
एकदम एकदम, यसमा कुनै शङ्का नगर्न।
ढुक्क हुनुहोस्।
दुईटाकै नेतृत्वमा चाहिँ चुनावमा राम्रो नतिजा पनि ल्याउनु भएको छ।
हो,
यहाँ त आफै विकास निर्माणसित सम्बन्धित पनि हुनुहुन्छ, किसानका मर्का पिरमर्का बुझेको मान्छे पनि हुनुहुन्छ। अहिले चाहिँ यो तपाईँहरूको पार्टीले नेतृत्व गरिराखेको सरकारको काम कारबाही छ, अलिकति असन्तुष्ट बढेको हो कि भन्ने बाहिर चाहिँ मिडियामा पनि आइरहन्छन्। अहिलेको यो सरकारको काममा त सन्तुष्टि हुनुहुन्छ?
यसलाई यसरी बुझ्नु पर्ला भन्ने म ठान्छु, किनभने पहिलो कुरा हामीले लामो समयसम्म अधिकार प्राप्तिको लडाइँमा मुलुकले समय गुज्रिनु पर्यो, जानु पर्यो। यो बिचमा आम नागरिकको अपेक्षा स्वाभाविक रूपमा बढ्ने भए छोटो समय धेरै काम होस् भन्ने आम नागरिक चाहन्छन्। यसै भएर पनि केही असन्तुष्टि पस्किएको हो भन्ने मतलब म ठान्छु। तर म पार्टीको जिल्ला अध्यक्ष हिसाबले, एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा इमान्दार कार्यकर्ताको हिसाबले हेर्दा र स्थानीय सरकारको प्रमुख समेत आँखाबाट हेर्दा अहिले हाम्रो केपी ओली नेतृत्वको सरकार, जसलाई दुईवटा अध्यक्ष केपी ओली प्रचण्डजीहरूले होइन यो पार्टी पनि हाँक्नु भएको छ, केपी ओली स्वयंले सरकारको नेतृत्व गरिराख्नु भएको छ। लामो समयसम्म मुलुकले जे ढङ्गले गति लिनु पर्थ्यो नभइरहेको अवस्थामा त्यसलाई व्यवस्थापन गर्नलाई ऐन नियम विधि बनाउँदै बनाउँदै देशको लागि समृद्ध नेपाल, सुखी नेपालीको लागि सपना देखेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। यो ढङ्गले त्यो काम अगाडि बढेको छ, त्यो थुप्रै दृष्टान्त दिन सकिन्छ यसमा। यद्यपि के असन्तुष्टि आउँछन्, स्वाभाविक हो, पूर्णता त कहीँ हुन्न, बढेको छ, म एकदम ढुक्क छु, हुन छु म।
त्यसो सरकार सही ढङ्गले अगाडि बढेको छ भन्ने कुरामा तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ, केही काम हुन्छ भन्ने कुरामा।
एक चाहिँ उदाहरण दिन सकिन्छ।
एकदम एकदम, यसमा त हामीले उदाहरणै दिन सक्छौँ। अब चाहे तपाईँ सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन हाम्रो नेपाल सरकारको नारा छ, यसलाई टेवा पुर्याउनका निम्ति हामी कार्यकर्ता त स्वयं ढुक्क जो हुने भयौँ, नेता कार्यकर्ता। तर मैले यहाँलाई
पहिला चाहिँ केन्द्रीय नीतिमा तपाईँ ढुक्क हुनुपर्ने कुरा हुन्छ, पहिला तपाईँ ढुक्क भइसकेपछि जिल्लाको विकास चाहिँ अगाडि बढ्ने हो
के अनुरोध गरौँ भन्नुहुन्छ भने, हामी नेपालीहरूको कल्चर कस्तो छ भन्नुहुन्छ भने तत्कालै निर्णय भयो, तत्कालै नै हामीले लाभ लिन खोज्ने हाम्रो कल्चर छ, हाम्रो स्वभाव छ, हाम्रो बानी छ, हाम्रो आवश्यकताले त्यो माग गरेको छ, आवश्यकता पनि छ। अब सुखी नेपाली समृद्ध नेपाल भन्न बित्तिकै त हामी त सुखी त कहाँ भयौँ भनेर त्यो असन्तुष्टि पाउनु स्वाभाविक हो। तर यसले अहिले यहाँले विकास निर्माणका हिसाबले हेर्नुहोस्, चाहे यो जग बनाउने कुरा हेर्नुहोस्, यो अस्तव्यस्त थियो। राज्य चाहिँ खोक्रो बनाइएको थियो, एकातिर राज्य खोक्रो बनाइएको थियो, एकातिर चाहिँ अर्कोतिर राज्यमा कानुन थिएन, राज्यमा सुशासन थिएन, राज्य अस्तव्यस्त थियो। त्यसलाई ट्र्याकमा ल्याउन पनि त समय लाग्छ। त्यसका निम्ति अब हामी निर्वाचन भएको, हाम्रो सरकार हाम्रो पार्टी निर्वाचन भएको भने त 1.5-2 वर्ष मात्रै भएको छ, त्यहाँभन्दा बढी त भएको छैन। यसले 5 वर्षसम्म यहाँलाई मैले के अनुरोध गर्न चाहन्छु, यहाँको टिभी मार्फत हाम्रा श्रोताहरूलाई, हाम्रा जनसमुदायहरूलाई के अनुरोध गर्न चाहन्छु भने 5 वर्षभित्र हेर्नुहोला, हाम्रो आफ्नै जीवनमा अनुभूत गर्ने गरी यो नेपाल सरकारले, हाम्रो पार्टीको सरकारले अनुभूत गर्ने गरी चेन्ज ल्याउँछ।
भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ।
म ढुक्क छु।
अनि चाहिँ हाम्रो जिल्लामा पनि स्थानीय निकायको सरकारहरूमा लगभग 2/3 जित छ चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको। र यो पार्टी र चाहिँ स्थानीय सरकारहरूको बिचको समन्वय काम कसरी गर्नुहुन्छ?
पार्टी र स्थानीय तहको कामको समन्वयको सवाल, पहिलो कुरा पार्टीका हामी कार्यकर्ता हुन नाताले त्यही पार्टीका प्रतिनिधित्व गर्दै हामी आएको आम जनताको विश्वास लिएर आइरहेको सन्दर्भमा पार्टी मुख्य हो, पार्टी मुख्य हो र पार्टीको हिसाबले, पार्टीको नीति हिसाबले हामीले नीति भन्नाले हामीले चाहिँ भनिरहेका छौँ, हाम्रो पार्टीले घोषणा गरेको छ हामी समाजवादमा हामी चाहिँ यो मुलुकमा हामी त्यो बाटो हिँड्दैछौँ, त्यो यात्रामा हिँड्दैछौँ, त्यहाँ हामी पुग्ने हो, त्यसको लागि सुखी नेपाली समन्वय लोक कल्याण राज्यको अनुभूति गराउने हो भनेर हाम्रो पार्टीको दस्तावेजले, हाम्रो पार्टी विधिले त्यही निर्देशित भएर हामी कम्युनिस्ट पार्टीमा लागेको हो। त्यसैले हामी त्यो बाटोमा हिँड्नको लागि पार्टी र सरकारको बिचमा, सरकार भन्नाले स्थानीय सरकार र स्थानीय पार्टीको मात्र विषय
स्थानीय पार्टीबिच र केन्द्रीय पार्टीबिचको त्यहाँ जिल्ला पार्टीबिच तालमेल हुन्छ।
सबै बिचमा समन्वयका साथ तालमेल हुन्छ यसमा, किनभने यो हाम्रो दायित्व नै हो। यसो गरिएन भने जनतामा जे खालको अपेक्षा त हामीले जनताले हामीलाई विश्वास गरे त्यो परिणाम आउन्न, त्यसलाई घनीभूत ढङ्गले हामी लाग्छौँ।
एउटा ठुलो पार्टीको चाहिँ जिल्लाको प्रमुख पार्टीको अध्यक्ष र सचिव हुनुहुन्छ, यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई धन्यवाद।
हामी पनि यो रेसुङ्गा टेलिभिजनले नेपाल कम्युनिस्ट पार्टी नेकपा गुल्मीको हामी अध्यक्ष सचिवलाई यहाँ बोलाएर जे खालको आफ्नो विचार राख्ने अवसर दिनुभयो त्यसको लागि रेसुङ्गा टेलिभिजन सिङ्गो परिवारलाई तपाईँ पत्रकार नवराजजी लगायतको सिङ्गो टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ।
पत्रकार महासङ्घको अध्यक्ष टिमलाई धन्यवाद दिन।